एनिभर्सरीको दिनको केक काटिसकेपछि हामीले अनि त्यहाँबाट केकहरू खान थाल्यो, बाँड्न थाल्यो होइन। कसैले कोक बाँड्न थाल्यो, कसैले फेन्टा बाँड्न थाल्यो, कसैले केक काटेर बाँड्न थाल्यो। म्यामले केक बाँड्दै हुनुहुन्छ। अनि कसैले खाजा बाँड्न थाल्यौँ, खाजा खान थाल्यौँ। खाजा खाने ठ्याक्कै खाजा खाने टाइम पनि भएको थियो कि त्यतिखेर भोक पनि लागेको थियो। मैले सबैभन्दा पहिला कोक खाएँ अनि केक खाएँ। गर्मी पनि थियो नि त है, गर्मीको बेला। अनि कसैले म्यामलाई खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ होइन। अनि मिनाहरू, मिना स्प्राइट यो सबै आफ्नो आफ्नो कोक आफ्नो आफ्नो जे खानु मलाई। मिना केक खाँदैछ, मिनाले केक खाइरहेको छ। अनि कोहीले केक बाँड्दै, कोहीले केक खाँदै म्यामलाई चाहिँ गादा लाउँदै हुनुहुन्छ। अनि यसरी रमाइलो भयो त्यो दिन होइन, यति रमाइलो भयो कि त्यो दिन रमाइलोको त कुरै छोडौँ। हाम्रो बिदाई पनि थियो त्यो दिनमा होइन। बिदाई छुट्नुको नमजा त छुट्टै थियो, तर हामीलाई एकदमै रमाइलो भयो त्यो दिन चाहिँ होइन। त्यो दिन धेरै याद हुन्छ सबैजनालाई। अनि मिना अब के खाने, मिना मैले चाहिँ खाजा खानालाई एकदम हतार हतार थियो कि मलाई भोक लागेर मिना चाहिँ के खाँदैछ र खाजा खानालाई पनि मैले एउटा हातले मोबाइल समाएको छु अनि त्यो मोमोको अचार हालिदिने पाएको छैन कि मलाई चाहिँ खाजा खानालाई। सबिनाले पनि केक गर्दै हुनुहुन्छ, सबिनाले बाँड्दै हुनुहुन्छ। सबैजना बिजी कि आफ्नै आफ्नै सुरमा छ कि यहाँ सबैजनालाई रमाइलो छ छुट्टै होइन। अनि सबैजनाले खाजाहरू तान्दैछ। मुनाले चाहिँ एकदमै खाजा बाँड्दैछ। मुना चाहिँ जाँगरिलो छ कि एकदम खाजा बाँड्ने, मिना खाने। लक्ष्मीहरू त लक्ष्मीहरू बसेर खाएको छौ त, लक्ष्मीहरू पछाडि लक्ष्मी। अनि थुप्रैजना हुनुहुन्छ, सबैजना खाँदै, कोहीले फेन्टा देखाउँदैछ, कोहीले स्प्राइट देखाउँदैछ। मिना खाना के खाएर बल्ल मिनाले भ्याएको छ। मेरो अचार मोमो कसैले फेन्टा सार्दै, कसैले के सार्दै, म्याम बाँड्दै हुनुहुन्छ। अब मैले चाहिँ मिनाले मेरो यो तिन पानी हो कि भनेर जिस्किरहेको छ कि त्यो चाहिँ है। अनि के अरे यसरी खाँदैछौँ खाँदैछौँ। संस्कृतिले पनि केक खान खोजिरहेको छ। संस्कृति चाहिँ म्यामको कान्छी छोरीको नाम हो। त्यस कान्छी छोरीको नाममै संस्कृति ट्रेनिङ सेन्टर खोलिएको छ भने सम्पदा चाहिँ ठुलो छोरीको नाम हो। ठुलो छोरीको केक गर्दै हुनुहुन्छ। ठुलो छोरीको नाममा चाहिँ बुटिक, सम्पदा बुटिक गणेशस्थानमा, गङ्गुबु गणेशस्थानमै छ। कसैले फेन्टा सार्दै, कसैले सम्पदाले चाहिँ केक काट्दै बाँड्दै गर्न लगाइराखेको छ। मेरो मोमो चाउमिन मिठो मिठो थियो त्यो दिनको खाजा। त्यो दिन एकदमै रमाइलो, सबैजना बसेर आफ्नो आफ्नै सुरमा खाँदै हुनुहुन्छ कि कोही बसेर खाँदै हुनुहुन्छ, कोही उठेर खाँदै हुनुहुन्छ। र कसैले फेरि मलाई यहाँ डबल केक ल्याइदिँदैछ। मैले पहिले पनि पहिला एकचोटि केक खाइसकेको थिएँ, फेरि पनि अर्को केक ल्याइदिएछ। म चाहिँ केक लभर हो कि, म चाहिँ केक खाइहाल्छु, मलाई दिइरहेको छ। मैले अब त्यो केक पनि खाएँ फेरि होइन, दुईचोटि पो खाएँ त मैले त केक त। बाफ्रे, मेरो मोमो र चाउमिन चाहिँ अचार हाल्ने मान्छे नभएर खान पाएको छैन होइन। हाम्रो सर पनि घुम्दै हुनुहुन्छ, कोक समाउँदै हुनुहुन्छ। अनि त्यहाँबाट सानो छोरीले पनि बाँड्दै हुनुहुन्छ। कसैले खान थालिसक्यो, खान सुरु। मेरो त्यहाँ अचार हाल्ने मान्छे नभएर कि एउटा हातले मोबाइल समाएको छ होइन, खानु पऱ्यो नि त खाना त। म्यामले पनि बाँड्दै हुनुहुन्छ, चिसो बाँड्दै हुनुहुन्छ, मुना पनि बाँड्दै हुनुहुन्छ। मुना त एकदम फास्ट काम गर्नु, मुनाले आफ्नो भाग खानेको सुर चाहिँ छैन, बाँड्दै हुनुहुन्छ मुनाले चाहिँ। मुनाले अब केक खान खोजेको छ कि मुनाले चाहिँ केक खाएको छैन नि त। मैले त केक दुईचोटि खाइसकेँ है, एकचोटि नभएर फेरि अर्कोचोटि पनि ल्याएँ। मुनाले चाहिँ मलाई धेरै केक भनेको छ कि मुनालाई चाहिँ म्यामले ठुलो केक दिनुभएछ हाँसेर, फेरि पनि त्यो अर्को केक पनि काटेर थपिदिनु भएको छ कि मुनालाई चाहिँ। मोटो मान्छेलाई गुलियो मनपर्ने रहेछ कि भन्ने कुरा थाहा भयो भन्ने मलाई लागिरहेछ। अब मुनाले केक हाँस्दै खान्छ, मिनाले पनि खान सुरु गर्यो। सबैजना हेर्नु न कति रमाइलो, आफ्नै आफ्नै ठाउँ। कसैले यहाँ सबिनाले फेरि अचार गर्दै सबिनाले फेरि म्यामले पनि केक खान थाल्नुभयो। बल्ल म्यामले चाहिँ अन्तिममा हामी सबैलाई खुवाएर बल्ल खान थाल्नुभएको छ। अनि त्यसरी रमाइलो गर्दै होइन, एकदमै हेर्नु न सबैजना कति रमाइलो के त्यो दिन। म यस्तो रमाइलो त्यो दिन त कहिले आउला र अब है, तैपनि एकदमै सम्झना यो दिन। ऊ मलाई अचार हालिदियो कि अब मैले पनि खान्छु। अब यहाँ उसले मुनाको केक हेर्नु न कति ठुलो, आमामा। मुनाले चाहिँ केक दह्रो खान लगाइरहेको छ। मैले पनि खाएको है दुईचोटि त। मैले अब मोमो खाएँ अचार हालेर। त्यो त अचार त यस्तो मिठो थियो कि यति पिरो थियो कि चाउमिनभन्दा मोमो टेस्टी थियो। अनि कोक के कोक, म त कोक कति, अनि मैले त्यो दिनमा त कोक कति खाएँ होला कि आमा। त्यो दिनमा पिरो र कोक आमामा यति खाएन कि यति खाएन कि। अनि सिगाने आएको कि त्यो पिरोले हेर्नु न, त्यो टिस्यु माग्दै नाक पुस्दै खाँदै मिनाले त्यो पिरो अचार हालेर खान लाग्छ त। ऊ सबिनाले पनि चाउमिन ल हेर्नु न ढङ्ग फेरि अब त्यो चाउमिन फालिदियो मिनाले अचार पुरा। मिना त पिरो लभर हो नि त, ऊ पिरो एकदमै गरेर बल्ल खान थालेको छ कि मिनाले चाहिँ। ए, मैले चाहिँ खाइसकेको, मेरो त झन् पिरै पिरो छ त्यो र कालो त, कालो अचार त झन् यस्तो पिरो छ कि अभरिको खान नसक्ने पिरो। हेर्दा पनि मुखै रसाएर आउँछ नि त होइन। अनि त्यो पिरो खाँदै, कोक खाँदै, टिस्युले नाक पुस्दै, आमामा हेर्नु न कति रमाइलो बसेर सबैजना आफ्नो आफ्नो ठाउँमा, कोही उभिएर खान्छ, कोही बसेर खान्छ, कति रमाइलो, यस्तो रमाइलो दिन। आमामा, यो दिन त कहिले पनि बिर्सिन सक्दिनँ होला, सक्दिनँ पनि होला होइन, सक्दिनँ पनि। मेरो चाहिँ कोक सकिएछ है, फेरि मैले कोक अहिले थपेर खान्छु। कति मिठो कि। अनि हामी त आफ्नो आफ्नो सुरमा खानालाई व्यस्त छ नि त है, एकदमै आफ्नै तालमा कि आफ्नै गम कि गम खान थालेपछि त। अनि हाम्रो सरले चाहिँ बिचरा हामी बाँड्नु पर्ने कुरा हाम्रो सरले चाहिँ आफैले नै बिचरा कोक हालेर बाँड्दै हुनुहुन्छ कि। हामी चाहिँ हन्ते हो कि हन्ते, आफ्नै सुरमा खानालाई सुरु, कोक खानालाई पेटले मागेपछि खाने खाने टाइम भएको थियो नि त ठ्याक्कै त्यतिखेर त। अनि भोक लागिसकेको कि है। अनि त्यही भएर मिनाले त पिरो चाटिरहेको छ, मेरो हेर्नु त कति पिरो छ, आम्मामा कति मिठो। मिना त पिरो त बेसरी खान्छ नि है। अब त्यो पिरो बल्ल मुनाले खाना सुरु गरेको चाहिँ, मुनाले केक भ्याए। अब केक भ्याएर चाहिँ मुनाले, अब मुना पनि खाने। मेरो त हेर्नु नि कति पिरो छ नि चाउमिन, सबैजनाले खाइरहेको छ कि। कस्तो मिठो थियो कि मोमो त त्यतिखेर, मोमो र चाउमिन। अनि हामीलाई बिदाइ पनि गर्नुभयो त्यो दिनमा। Thank you so much ma'am, sir, thank you. एकदमै धेरै धेरै माया सम्झना छ त्यो दिनको पनि होइन, पल बिर्सिन सक्दिनँ त्यो दिन, त्यो समय, 4 महिना बिताएको समयहरू पनि। अर्को दिदी पनि आउनुभयो बल्ल हामीले खाइसकेपछि। त्यो दिनको समय, त्यो 4 महिनाहरू हामी यति रमाइलोसँग बितायौँ होइन, एकदमै हाँस्दै हाँस्दै। त्यो 4 महिना त हामीलाई त एकैछिनमा गयो कि, त्यो 4 महिना बितेकै थाहै भएन, कति छिटो गएको जस्तो लाग्ने कि हामीलाई त। त्यहाँ जाँदा घर बस्दा समय गएको थाहै नहुने, त्यहाँ गइसके त 3 घन्टा त हामी त एकैछिनमा गएको जस्तो हुने कि, केही सिलाउन नपाउँदै है। खाएँ मैले त, मैले त कति खाएको होला त्यति। एकदमै धेरै सम्झना छ है सबैजनालाई, सबैजनालाई मिठो मिठो माया, मिठो मिठो सम्झना, धेरै धेरै माया। वा वा वा, बाई बाई।